आजको यो विषयवस्तुबारे प्रकाश पारिदिनुको निम्ति म विक्रम लुइटेलज्यूलाई कार्यक्रममाथि प्रकाश पारिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम कानुन मन्त्रालयका मन्त्रीज्यू, निमित्त सचिवज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, अध्यक्षज्यू, महासचिवज्यू लगायत महासङ्घका पदाधिकारी साथीहरू, अग्रज पत्रकार हर्ष सहभागीज्यूहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो सञ्चार छन् भनेर अहिले यहाँ प्रेजेन्टेसन पनि हुन्छ, यहाँ छलफल पनि हुन्छ, तर म एक दुईवटा कुरा यहाँहरूलाई अलिकति सजिलोको लागि केही कुरा राख्न चाहन्छु। लक्षित गरेर कुनै न कुनै रूपमा कानुन बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ र यो सन्दर्भमा एकचोटि संसदमा विधेयक गएर पनि फिर्ता भयो, धेरैचोटि विधेयक लैजाने प्रयत्न भयो र केही गठन आदेशबाट पत्रकारहरूको हकहितका लागि संरचना बनाउने प्रयत्नहरू पनि भए। ती सबै प्रयत्नहरू कुनै न कुनै रूपमा राजनीतिकको भाजनमा परेर अलपत्र परे। अहिले यो पछिल्लो सरकार आएपछि हामीले यो कानुनलाई अगाडि बढाउनको लागि प्रयत्न गरिरहेका छौँ। खास गरेर मुख्यमन्त्री कार्यालय, आन्तरिक मामिला मन्त्रालयको मन्त्रीज्यूले यो कानुन यही अधिवेशनमा यही दसैँ अगाडि नै पास गर्ने गरिएको तयारी छ र सबै खालको त्यसमा वातावरण मिलेमा मलाई लाग्छ यो दसैँ अगाडि नै संसद अन्त्य हुँदाखेरि यो कानुन पनि पास हुने अपेक्षा गर्न सकिन्छ। र अब अहिले हामीले अघिल्ला कानुनहरू बनाउँदाखेरि यसरी घनीभूत रूपमा छलफल गर्ने प्रयत्न गरिएको थिएन र यसपालि मैले पनि मन्त्रीज्यू, मन्त्रालयको सरहरूलाई रिक्वेस्ट गरेर महासङ्घसँगको छलफल र समन्वयमा चाहिँ यो कम्तीमा मोरङ, सुनसरी, झापा र उदयपुर लगायत 4-5वटा जिल्लामा यो छलफल कार्यक्रम गऱ्यौँ। जबकि हाम्रो पत्रकार साथीहरू, यो प्रदेशको पत्रकार साथीहरू 70% जति पत्रकार साथीहरू यति जिल्लामा हुनुहुन्छ, कम्तीमा हाम्रो छलफल 70%मा पुग्छ भन्ने हिसाबले पनि यो छलफल आयोजना गरिएको हो। र यहाँहरूको छलफल, यहाँ उठेका छलफलहरूलाई, यहाँ उठेका छलफलका विषयवस्तुहरूलाई मन्त्रालयले संसदमा पेश गर्दा, मन्त्री परिषदबाट स्वीकृति भई पेश गर्दाखेरि केही न केही सम्बोधन हुनेछन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। खास गरेर नेपाल पत्रकार महासङ्घको अध्यक्ष, महासचिव लगायत पदाधिकारी अनि सङ्घ सङ्गठनका प्रदेशका अध्यक्षहरूसँगको एक चरण छलफल यो सकिसकेको छ र छलफल भएका कुराहरू केही समेट्न सकेको त छ, समेट्ने प्रयत्न पनि भइरहेको छ। र अब हिजो हामीले झापामा, आज सुनसरीमा र उदयपुरमा, भोलि मोरङमा पनि यो छलफल कार्यक्रमलाई लैजाने हामीले सोचिरहेका छौँ। खास गरेर यो विधेयक आएपछि हामीलाई के फाइदा हुन्छ त? कतिपयलाई लाग्न सक्छ एकजना मान्छे नियुक्ति हुने, जाने आउने मात्रै हुन सक्छ कि भन्ने खालको छलफल, खास गरेर विराटनगरदेखि बाहिर जाँदा विराटनगरकै साथीहरूले पाउने होला, त्यहीँको साथीहरूले लैजाने होला भन्ने खालको छलफल कुराहरू उठ्न सक्छ भन्ने हिसाबले पनि तपाईँहरूले यो विधेयक बन्दा के पाउनुहुन्छ भन्ने खालको छलफल पनि बुझ्नु जरुरी छ। खास गरेर यो विधेयकमा अहिले हामीले संरचनागत कुरा गर्दाखेरि अध्यक्ष र प्रेस रजिस्ट्रार लगायत आदिवासी जनजाति महिला सहितको प्रतिनिधित्व हुने गरी संरचनागत व्यवस्था यो विधेयकले कल्पना गरेको छ। यो अरू प्रदेशको भन्दा यो विधेयक यो समावेशी हिसाबले अलिकति अब्बल छ भन्ने हामीले सोचेका छौँ। खास गरेर अर्को यसमा यो विधेयकमा कोषको पनि व्यवस्था गरेको छ। कोष भनेको सरकारले केही कोष व्यवस्था गर्छ, त्यसमा अरूबाट आम्दानी गरेर पत्रकारहरूलाई बिरामी हुँदा अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने गरी यसमा कोष व्यवस्था गरेको छ। यो कोष चाहिँ प्रदेशभरिका सबै पत्रकारहरूले को उपयोग हुन सक्ने खालको हिसाबले कोषको यहाँ व्यवस्थापन गरिएको छ। विज्ञापनको विषय, खास गरेर स्वरोजगारमूलक मिडियाको विषयमा पनि विज्ञापनको बोर्ड बनाएर सबै मिडियाहरूलाई विज्ञापन दिने हिसाबले पनि यसमा कल्पना गरिएको छ यो विधेयकमा। त्यस्तै छात्रवृत्ति, जसले छात्रवृत्तिमा पत्रकारिता पढ्न चाहना राख्छ त्यो छात्रवृत्तिको व्यवस्था समेत हुने गरी यसमा समावेश गरिएको छ। तालिमहरूको समावेश गरिएको छ। आदिवासी जनजाति समावेशी यी सबै हिसाबले तालिम दिने कुरा गरिएको छ। र रेडियोहरूको नवीकरण, दर्ता नवीकरणदेखि लिएर टेलिभिजन दर्ता नवीकरणको कुराहरू पनि यसमा जोडिएको छ। र पत्रकारहरूको परिचय पत्र दिने कुरादेखि लिएर तपाईलाई मिडियामा काम गर्ने कर्मचारीहरूको पनि परिचय पत्र दिने व्यवस्थापन यो विधेयकले आम रूपमा सोचेको छ र यो विधेयक पास भएमा कुनै न कुनै रूपमा प्रदेशभरिका हामी पत्रकारहरूलाई फाइदा हुने अपेक्षा गरेको छ। र यसमा हामीले आचार संहिता कार्यान्वयनका कुराहरू, आचार संहिताको नियमनका कुराहरूदेखि लिएर विविध पक्षलाई यसले समेट्न खोजेको छ। त्यसो हुनाले यो प्रदेशमा हामीले बनाउन खोजेको कानुनलाई अलिक अब्बल बनाउँ र पत्रकारहरूको, अग्रज पत्रकारहरूको र सङ्घ संस्थाहरू सबैको छलफल गर्न लैजाउँ भन्ने हिसाबले आज यहाँ छलफलको आयोजना गरिएको छ। यो छलफल पछाडि खास गरेर हामीले दुईटा मोडालिटीमा कुरा गर्न खोज्छौँ। यो छलफलको पूर्व सन्ध्या अगाडि मन्त्रालयको तर्फबाट कानुनको प्रस्तुति हुन्छ, त्यस पछाडि दुईटा तिनवटा समूह बनाएर 20 मिनट जति समूहको छलफल गर्ने, त्यस पछाडि हाम्रो मन्त्रालयबाट आउनुभएको पत्रकार महासङ्घको प्रतिनिधि साथीहरूले पनि लागेको केही विषयहरू त्यसमा राख्नुहुन्छ र हामी करिब करिब 2 घन्टामा यो कार्यक्रम सम्पन्न गर्ने तयारीमा छौँ। त्यसो हुनाले तपाईँहरूले भरे प्रस्तुतिमा पनि केही कुराहरू तपाईँहरूले लागेको कुराहरू जोड्न सक्नुहुन्छ। अहिले खास गरेर युट्युबको कुरा छ, अरू अनलाईन मिडियाको छ, रेडियोको कुरा छ, यी सबै कुराहरूलाई कुनै न कुनै रूपमा समेटेर कुनै न कुनै रूपमा पत्रकारहरूलाई नै सहयोग पुग्ने हिसाबले चाहिँ यो कानुनको कल्पना गरिएको छ, यो विधेयकको कल्पना गरिएको छ। यसमा तपाईँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने अपेक्षा राख्दै म यो विषयवस्तुमा थोरै तपाईँहरूलाई भरे प्रस्तुति पनि हुन्छ, एउटा पत्रकारको हिसाबले म यसमा नजिकबाट भएको हुनाले तपाईँहरूलाई केही कुराहरू राख्ने कोसिस गरेँ। धन्यवाद, नमस्कार।
माननीय मुख्यमन्त्रीज्यूका सल्लाहकार विक्रम लुइटेलज्यूले आजको यो कार्यक्रममाथि प्रकाश पारिसक्नु भएको छ। यसपछि म स्वागत सम्मानको क्रमलाई जोड्न गइरहेको छु। यस कार्यक्रममा स्वागत सम्मान गरिदिनको निम्ति म प्रेस सेन्टर नेपालका केन्द्रीय उपमहासचिव राजन केडीज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सङ्घ कोशी प्रदेशका महासचिव विवेक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। विवेक गौतमज्यू।
धन्यवाद भोलाजी, कार्यक्रमका अध्यक्षज्यू, मान्य मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू, पत्रकार महासङ्घ प्रदेश समितिका अध्यक्षज्यू, पूर्व अध्यक्ष मुख्यमन्त्रीका सल्लाहकारज्यू, केन्द्रीय सदस्यज्यू, महासङ्घ प्रदेश समितिका सचिवज्यू, आदरणीय अग्रज पत्रकारज्यूहरू हर्ष दाई, केशव दाई लगायत सम्पूर्ण उपस्थित सहभागी पत्रकार साथीहरू, धेरै विषय विक्रमजीले राखिसक्नु भएको छ, यहाँ भन्नुपर्ने कुरा केही छैन। यो प्रदेश सङ्घीयता कार्यान्वयन भएर प्रदेश संरचनामा हामी गएको पनि 7 वर्ष पुरा भयो। तर यो 7 वर्षको बिचमा प्रदेश सरकारले, कोशी प्रदेश सरकारले चाहिँ सञ्चार सम्बन्धी एउटा एफएम रेडियो र टेलिभिजन दर्ता सम्बन्धी एउटा कानुन बनायो। त्यसबाहेक अरू सञ्चारसँग सम्बन्धित कुनै कानुन बनाएन। यो चाहिँ खास गरिकन सञ्चार क्षेत्रले सङ्घीयताको अनुभूति नै गर्न पाएन भनेर हामीले पटक पटक कुरा उठायौँ। अब यो आजको समेत गर्दाखेरि एक दर्जनभन्दा बढी पटक चाहिँ यो सञ्चार सम्बन्धी कानुन बनाउनुपर्छ भन्ने छलफलमा म आफै सहभागी भइसकेको छु। पटक पटक शेरधन राई मुख्यमन्त्री भएको बेला पत्रकार महासङ्घकै तर्फबाट हामीले मिडिया कानुनको मस्यौदा नै ड्राफ्ट गरेर चाहिँ दिएका थियौँ। त्यो कुरा चाहिँ मन्त्रालयमै थन्क्यो। राजेन्द्र राई मुख्यमन्त्री भएको बेला एउटा विधेयक तयार भएर संसदमा गयो। संसदमा गए पछाडि संसदबाट चाहिँ स्वीकृत भएर संसदीय समितिमा समेत पुग्यो, तर राजनैतिक कोषको भाजनको शिकार भएर त्यो त्यतिकै अलपत्र बन्यो। पछिल्लो पटक केदार कार्की मुख्यमन्त्री भएर आइसके पछाडि पनि विधेयक तयार भयो मन्त्रालयमा, मन्त्रीज्यूले सही समेत गरिसके पछाडि संसदमा दर्ता नभइकन त्यो त्यतिकै हरायो। अहिले पछिल्लो पटक फेरि मन्त्रालयले यो छलफल सुरु गरेको छ विधेयकलाई अन्तिम रूप दिनको निमित्त मस्यौदालाई। अब यो चाहिँ संसदबाट पास हुने प्रक्रियामा अगाडि बढोस् भन्ने शुभकामना छ मेरो सबभन्दा पहिला। त्यो प्रक्रियामा अगाडि बढाउने प्रतिबद्धता मन्त्रालयले, मन्त्रीज्यूले, मुख्यमन्त्रीज्यूले गर्नुभएको छ।
अब यो त्यसको निमित्त चाहिँ अब यो नरोकियोस् भन्ने कामना गर्न चाहन्छु, किनभने अहिले पनि हाम्रो चाहिँ सञ्चारसँग सम्बन्धित कामहरूको लागि सबै अधिकांश कामहरू काठमाडौँ नै धाउनुपर्ने स्थिति छ। चाहे अनलाइन दर्ताको कुरा होस्, चाहे पत्रपत्रिका दर्ताको स्वीकृति लिने विषय होस्, चाहिँ रेडियोहरूको चाहिँ काम अलिअलि अब चाहिँ जुन मन्त्रालयले अधिकार दिएको छ त्यो चाहिँ प्रदेश सरकारले गर्छ, अरू सबै काम सङ्घबाटै भइराख्नुपर्ने स्थिति छ। अब यसको एउटा समस्या त सङ्घीय कानुन अहिलेसम्म बनाएको छैन। हाम्रो संविधानले सञ्चार सम्बन्धी चाहिँ हकलाई प्रदेश र सङ्घको संयुक्त साझा अधिकार सूचीमा राखेको छ। अनि समग्र सञ्चार माध्यम सम्बन्धी विषयलाई अब रेडियो र टेलिभिजनको विषय प्रदेशमा पनि छ, सङ्घमा पनि छ। रेडियो र टेलिभिजनको प्रदेशको अधिकारभित्रको काम त प्रदेशले गरिरहेको छ। त्यो सङ्घीय कानुन नबनेकोले पनि कतिपय चाहिँ समस्याहरू छन्, जटिलता छन्, तर प्रदेशले प्र्याक्टिसै गरेन। यो बिचमा 7 वर्ष हामीले प्र्याक्टिसै अभ्यासै गरेनौँ, जति गर्न सकिन्थ्यो गर्नु पर्थ्यो त्यो पनि गरेनौँ। अन्य प्रदेशहरूले, बागमती प्रदेशले सुरुवातबाटै अब चाहिँ धेरै चाहिँ अभ्यास गर्यो, पत्रकारहरूको क्षमता विकास गर्ने कुरामा, प्रेस पास वितरण गर्ने कुरामा, अनलाइनहरू दर्ता नवीकरण गर्ने कुरामा धेरै अभ्यास गरेर चाहिँ गएको छ। अहिले प्रेस रजिस्ट्रार त्यहाँ रेवतीजी हाम्रो पत्रकारै हुनुहुन्छ, दोस्रो कार्यकालमा त्यहाँ चाहिँ त्यो नेतृत्व गरेर अगाडि गइरहनु भएको छ। मधेसले पनि अभ्यास गर्यो, पत्रकारका 3वटा संरचना प्रेस काउन्सिलदेखि सूचना विभागसम्म आफै बनाएर चाहिँ मधेसले अभ्यास गरिरहेको छ। लुम्बिनीले पनि त्यो अभ्यास गरेर अगाडि बढाएको छ, अन्य प्रदेशहरूले पनि त्यो प्रक्रिया अगाडि बढाएका छन्। हामी धेरै पछि परेका छौँ। अब यसलाई छिटोभन्दा छिटो अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। जुन विधेयकको मस्यौदा तयार भएको छ, अब त्यहाँनिर चाहिँ हामीले उठाएका पत्रकार महासङ्घको तर्फबाट हामीले उठाएका विषयहरू कतिपय सम्बोधन भएको छन्। अब कतिपय विषय सरकार हो, सरकारले सबै कुरा हाम्रो पनि सुन्दैन, यतै अझै अब सरकारलाई सुनाउनुपर्छ। तपाईँ हामीले अझै हाम्रा विषयहरू सवालहरू सकेसम्म सम्बोधन होस्। पत्रकारहरूका नियमन गर्ने विषय मात्रै नभएर पत्रकारहरूको क्षमता विकास गर्ने कुरा, सञ्चार माध्यमहरूको सबलीकरण गर्ने कुरामा पनि चाहिँ सरकारले को जिम्मेवारी हो, त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। अब अहिले आएको विधेयक चाहिँ एकीकृत विधेयकको रूपमा आएको छ। त्यहाँनिर चाहिँ खास गरिकन हामीले सङ्घमा हेर्ने हो भने त्यो कतिपय सञ्चार मन्त्रालयले गरिरहेका काम, कतिपय सूचना विभागले गरिरहेका काम, कतिपय प्रेस काउन्सिलले गरिरहेका काम, कतिपय विज्ञापन बोर्डले गरिरहेका काम र कतिपय चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समितिले गरिरहेका कामहरू पनि अब यो चाहिँ विधेयकले समेटेको छ। त्यसो गर्दाखेरि यो एकीकृत विधेयकको रूपमा आएको छ। पत्रकार महासङ्घको तर्फबाट हामीले त्यही भएर चाहिँ यो आम सञ्चार माध्यमलाई व्यवस्थापन गर्न भनेर चाहिँ यो सञ्चार माध्यममा चाहिँ यो नाम साँगुरो बनाएको छ, यसलाई प्रदेश आम सञ्चार विधेयकको रूपमा चाहिँ अगाडि बढाइयोस् भनेर हामीले सुरुदेखि सुझाव दिएका छौँ। त्यसो गर्दाखेरि समग्र विषय प्रदेश आम सञ्चार भनेर चाहिँ समेटियो भने सबै विषय समेटिन्छ भन्ने हामीले भनेका छौँ। यद्यपि अरू विषयवस्तुका हिसाबले त्यहाँनिर समेट्ने प्रयत्न गरेको छ। अनलाइनहरूको दर्ता प्रदेशबाटै हुने व्यवस्थापन चाहिँ विधेयकले त्यो प्रस्ताव गरेको छ। पत्रपत्रिका दर्ताको अनुमति सूचना विभागले दिन्थ्यो, त्यो चाहिँ प्रदेशले दिने भनेर चाहिँ व्यवस्थापन गरेको छ। रेडियोहरूको काम त अगाडिदेखि भइरहेकै छ। तालिम र क्षमता विकासको विषय समेटेको छ, कल्याण कोषको विषय, प्रदेशभित्रका विज्ञापनहरू चाहिँ प्रदेशभित्रकै सञ्चार माध्यमले प्राप्त गर्ने व्यवस्था चाहिँ यो कानुनले मस्यौदाले गरेर खोजेको छ। त्यो हामीले पहिलादेखि उठाइरहेको विषय भयो। त्यहाँनिर विज्ञापन कन्टेन्टहरूको नियमनको कुरा पनि यसले गरेको छ। खास गरिकन समावेशीकरणको विषयलाई यसले चाहिँ सम्बोधन गर्ने प्रयत्न गरेको छ। त्यो कन्टेन्टको हिसाबमा होस् अथवा क्षमता विकास गर्ने हिसाबमा होस् अथवा जुन संरचना बन्छ चाहिँ प्रदेशमा, त्यो संरचनामा पनि समावेशीकरणलाई सम्बोधन गरेर जाने कुरा उल्लेख गरिरहेको छ। सञ्चार माध्यमहरूको सबलीकरण गर्ने विषयहरूलाई पनि समेटेको छ। श्रमजीवी ऐन अनुगमन गर्ने कुरा, पत्रकारहरूलाई प्रेस पास वितरण गर्ने कुरा, यो कुरालाई पनि सम्बोधन गरेको प्रयत्न गरेको छ। यद्यपि यसमा धेरै अपूर्णताहरू छन्, अझै हामीले यहाँनिर यसलाई सुझाव दियौँ र यसलाई मन्त्रालयबाट चाहिँ फाइनल गरेर अगाडि जाने कुरामा समृद्ध बन्ने हिसाबले पत्रकार साथीहरूले जिल्लाबाट उठाउनु भएको सुझावहरूलाई सम्बोधन गराउने गरी प्रदेश समितिको तर्फबाट फेरि पनि मन्त्रालयमा थप प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा कुरा अन्त्य गर्छु। धन्यवाद।
नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका महासचिव विवेक गौतमजीले आफ्ना धारणाहरू राखेर गइसक्नु भएको छ। राखिदिनु हुनको निम्ति नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका अध्यक्ष लीला बल्लभ घिमिरेज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू, प्रमुख अतिथि माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, मन्त्रालयका निमित्त सचिव, मन्त्रालयको टिम, पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, महासचिव, मुख्यमन्त्रीज्यूका प्रेस सल्लाहकार, मेरा सल्लाहकार लगायत सम्पूर्ण हर्ष दाई लगायत सम्पूर्ण महानुभावहरू, वास्तवमा आज हामीले भाषण गर्ने भन्दा पनि यो विधेयक माथिको छलफल र यसलाई प्रारम्भिक रूपमा हामीले अलिकति तलैबाट साथीहरूको कुरा आओस् भन्ने छ। त्यसैले म धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ। मैले भन्न कतिपय कुरा मिल्दो रहेछ। 7-8 महिना 9 महिना अगाडि जे पनि 9-10 महिना अगाडि मलाई जे पनि भन्न मिल्थ्यो, 7 महिना म बिचमा हराएँ साथीहरूसँग। त्यो बिचमा प्रदेश सरकारको अनुभूति, सरकारमा रहेर काम गर्ने अवसर पाइयो र त्यहाँका सबै कुरा हुबहु चाहिँ भन्न मिल्दो रहेछ। मैले एकचोटि मुख्यमन्त्रीलाई भने, केदार कार्कीलाई, म त भएका कुरा सबै भन्छु भनेपछि उहाँले भन्नुभयो होइन, मैले शपथ खाँदा राज्यका कतिपय कुरा लुकाउनु पर्ने कुरा पदमा रहँदा वा नरहँदा कसैलाई भन्ने वा सङ्केत गर्ने छुइनँ भनेर शपथ लिएको छु। मेरो टिमका भएकाले त्यो शपथ तिमीहरूलाई लागु हुन्छ भनेपछि धेरै कुरा भन्न मिल्दो रहेछ। मलाई के लाग्यो त्यहाँ बस्दा भने, पत्रकार हुँदा एउटा नजर थियो, एउटा नजरले हेरिन्थ्यो। त्यहाँ बस्दा के लाग्यो भने यो कानुनकै बनाउने क्रममै हो। अहिले विवेकजीले नि भन्नुभयो यो कानुन हामीले धेरैचोटि बनायौँ। म मुख्यमन्त्री कार्यालयमा गइसकेपछि अहिले जसरी विक्रमजी लाग्नुभयो त्योभन्दा द्रुत गतिमा कानुन बनाउने, अझ त्यतिखेर केदार कार्की ठ्याक्कै भनेको मानिहाल्ने, सट्टै अगाडि लाने भनेर विवेकजीलाई जिम्मा दिएर कानुनलाई संसद सचिवालयमा समेत पुर्याइयो, तर पार लाउन सकिएन। कुरो के रहेछ भने हामी संहिताको अभ्यास गरिरहेका छौँ, सबैलाई थाहा छ। तर संहिताको अभ्यास कसरी गरिरहेका छौँ भने माथि केन्द्रले दिएका अधिकारहरूलाई पूर्ण रूपमा पालना गर्न अथवा पूर्ण रूपमा प्रयोग गर्न सकिरहेका छैनौँ। प्रदेश सरकारहरू साँच्चै लोकल भाषामा भन्ने हो भने एउटा डिआइजी जस्तो छ, यहाँका मुख्यमन्त्री त्यही रूपमा काम गर्नुपर्ने, आइजिपीले जे भन्छ दायाँ फर्क दायाँ फर्क, बायाँ फर्क बायाँ फर्क सलाम गर्नुपर्ने अवस्थामा हुँदा प्रदेश सरकारले चाहेर पनि, यहाँका मन्त्रीले मुख्यमन्त्रीले चाहेर पनि साँच्चै संहिताको उपयोग गर्न सक्ने अवस्था छैन र यो क्रम अझै 2-4 वर्ष रहला, 8-10 वर्ष रहला भन्ने मैले त्यहाँ बसेर काम गराएको अनुभवमा मलाई त्यो छ। तर अब हामीलाई त्यसको विकल्प छैन, जति पाएका छौँ अधिकार तिनलाई पूर्ण रूपमा सदुपयोग गर्दै अगाडि बढ्ने भन्ने छ। यो विधेयकमा ल्याइएका धेरै कुराहरू हामीले सोचे जस्तो ठ्याक्कै सिंहदरबार अगाडि आएर प्रेस काउन्सिलको कार्यालय, रजिस्ट्रारको कार्यालय यहीँ आएर सञ्चार मन्त्रालयले केन्द्रले जे दिन्छ त्यो दिन सक्ने अवस्थामा पक्कै छैनन्। हाम्रा अपेक्षा धेरै छन्, हामीलाई कानुनले थोरै अधिकार दिएको छ। केन्द्रको कानुनसँग नबाजिने गरी सबै कानुन बनाउनु पर्ने, एकल सूचीमा भएकालाई प्राथमिकता दिने, दोहोरो सूचीमा भएकालाई समन्वय गर्ने र केन्द्रीय सरकारको जे नीति के अरे सङ्घको जे कानुन छ त्यो कानुनसँग नबाजिने गरी गराउनु पर्ने हुँदा त्यसका बारेमा अस्पष्टताहरू धेरै छन्, त्यसलाई हामीले बुझ्नुपर्छ। जस्तो अहिले यहीँ कुरा उठ्न सक्छ, पत्रिका दर्ता अहिले पनि प्रमुख जिल्ला अधिकारी कहाँ गर्नुपर्छ, सङ्घीय कानुनमा त्यही छ। त्यसको विरुद्ध हामी भोलिदेखि पत्रिका दर्ता गरेर प्रदेश सरकारले लाइन लाएर पत्रिकाको चाहिँ हामी चाहिँ प्रमाणपत्र दिन्छौँ भन्न सक्ने अवस्था छैन। त्यसैले म सबैलाई के आग्रह गर्न चाहन्छु भने सङ्घको कानुनबाट नबाजिने कुराहरू, कानुनको हाम्रो बेस्रा सर हुनुहुन्छ, धेरै अनुभव लिनुभएको छ। मैले काठमाडौँमा गएर सामान्य प्रशासन मन्त्रालयमा गएर होइन एकजना चाहिँ सहसचिव कानुनको दर पठाउनु पर्यो भनेको उहाँको नाम लिएर यतिको मान्छे पठाएको छ, तिमीहरू पद मात्रै हेर्छौ, काम गर्ने मान्छे हेर्दैनौ भनेर भन्थे। उहाँ जतिको अनुभवी मान्छे हुनुहुन्छ। यो कानुनलाई समृद्ध बनाउने, पाएका अधिकारहरूलाई सुनिश्चित गर्दै अगाडि बढ्ने कुरामा सबै साथीहरू लागौँ। र फेरि पनि मलाई चाहिँ केमा चाहिँ शङ्का छ भने अघि विवेकजीले भन्नुभयो 93 जना सांसद हुनुहुन्छ, सांसदले कति बुझ्नुहुन्छ बुझ्नुहुन्छ त्यो दोस्रो पार्ट हो, तर त्यो बिचको कर्मचारी संयन्त्र, मैले यदि यहाँ कमल सरलाई यहीँ सुनसरी पनि बस्नुभएको दाजुभाइ जस्तो सम्बन्ध उहाँ हुनुहुन्न भन्ने सम्झेर भन्यो भने कर्मचारीले कहाँनिर रस्व दीर्घ मिला चाहिँ मा हामीलाई झुक्याइदिनुहुन्छ त्यो थाहै पाइँदैन कि। हामी सिधा आमाले बुझ्ने समाचार लेख्ने मान्छे, यो वकिलले बुझ्ने, शालिग्राम दाईकोले मात्रै बुझ्नुहुन्छ क्या यो भाषा। गर्न सकिने छन् यो वा त्यो भनेर धेरै ठाउँमा अल्झाउने प्रयास गरिएको छ। ती अल्झनहरूलाई तपाईँहरूले ठ्याक्क भनिदिनु भयो भने ती अल्झनहरूलाई हामी फुकाउने काम गर्छौँ। र म शाखालाई के अनुरोध गर्छु भने यहाँ जति पनि कुरा उठ्छन् तपाईँको साथीले रिपोर्ट गर्नुहोस् र पत्रकार महासङ्घ सुनसरीको तर्फबाट विधेयकमाथि छलफल हुँदा सुनसरीका पत्रकारहरूले यी कुरालाई संशोधन गर्नुपर्छ भनेर भन्नुभएको छ भन्ने लिखित मन्त्रालयमा पनि दिउँ, पत्रकार महासङ्घलाई दिउँ, केन्द्रमा पनि दिउँ। र यो अब केन्द्रमा पनि धेरै पत्रकारहरूलाई पठाएको छ।
शिव गाउँलेदेखि लिएर पत्रकारितामा कानुनसँग अलिकति सम्बन्धित भएका साथीहरूलाई समावेश गराएर केन्द्रका नेतृत्वहरूलाई समावेश गरेर यहाँ ल्याएका छौँ। त्यही पनि मैले अघि भने पूर्णता छैन, यसकारण पूर्णता छैन, हामीलाई सङ्घले अधिकारै दिएको छैन। मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद। पत्रकार महासङ्घ कोशी प्रदेशका अध्यक्ष लीला बल्लभ घिमिरेज्यू, उहाँले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। यसपछि विषयवस्तु प्रस्तुति गरिदिनको निम्ति म आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव विश्वदीप बेसराज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई तयारी अवस्थामा रहिदिनको लागि पनि म पुनः हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश पत्रकार महासंघका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूमा मेरो न्यानो अभिवादन छ। विशेष गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत रहेको यो सूचना तथा सञ्चार क्षेत्रसँग सम्बन्धित रहेको अत्यन्त महत्त्वपूर्ण विधेयकको बारेमा चाहिँ सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेर मात्रै यो विधेयक अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको धारणा अनुसार हामी यहाँ आएका छौँ र हिजो हामीहरूले यो चाहिँ झापा जिल्लामा आयोजना गरेका छौँ। र विशेष गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो प्रशासनिक सुधारका साथसाथै यो सञ्चार क्षेत्रलाई महत्त्वपूर्णका साथ हेरेको छ। त्यही सन्दर्भमा चाहिँ यो हामीहरूले यो आम सञ्चार क्षेत्रमा आएको विभिन्न किसिमको परिवर्तनहरूलाई समेत आत्मसात गर्ने हिसाबले यो डिजिटल मिडिया विशेष गरेर अनलाइन सञ्चार माध्यमहरूलाई समेत सम्बोधन हुने गरी हामीहरूले यो विधेयक तयार पार्न खोजेका छौँ। र विशेष गरेर यो विधेयकको म मुख्य मुख्य विषयवस्तुहरू मात्रै यहाँ हजुरहरूलाई राख्नेछु र तपाईँहरू माझ चाहिँ प्रारम्भिक मसौदा आएको छ, त्यो प्रारम्भिक मसौदाको रूपमा तपाईँहरूले लिनुहुनेछ र त्यो मसौदामा बढीभन्दा बढी तपाईँहरूले यो विधेयक चाहिँ यो प्रदेशमा अथवा यो कानुन बनेर आएपछि कार्यान्वयन योग्य हुने गरी तपाईँहरूले सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र म अब यो विधेयकमा भएका केही महत्त्व प्रावधानहरूको बारेमा थोरै म चर्चा गर्न चाहन्छु। विशेष गरेर संविधानको धारा 19 मा चाहिँ यो सञ्चार सम्बन्धी हक उल्लेख भएको छ र त्यो सञ्चार सम्बन्धी हकलाई नै यो प्रस्तावनामा चाहिँ उल्लेख गरिएको छ। जस्तै प्रदेशभित्र स्थापना तथा सञ्चालनमा रहेका सञ्चार माध्यमको दर्ता, नवीकरण र नियमन गर्न तथा स्वतन्त्र, निष्पक्ष, मर्यादित, व्यावसायिक र नागरिकप्रति जवाबदेही सञ्चार माध्यमको विकास र प्रवर्धन गर्नका साथै सञ्चार क्षेत्रमा क्रियाशील जनशक्तिको व्यावसायिक हित अभिवृद्धि गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले यसमा चाहिँ जनताहरूको हक अधिकारलाई पनि सुनिश्चित गर्ने, सञ्चार क्षेत्रमा लागेका व्यक्तिहरू अथवा पत्रकारहरूको पनि सुनिश्चित गर्ने, त्यसै गरेर व्यावसायिक हितलाई समेत अभिवृद्धि गर्ने हिसाबले यो ऐन बनाउने प्रयास गरिएको छ। र यसमा विशेष गरेर अनलाइन सञ्चार माध्यमको रूपमा परिभाषित गरिएको छ र अनलाइन सञ्चार माध्यममा चाहिँ यो पत्रकारिता र सम्पादकीय सिद्धान्त अङ्गीकार गरी इन्टरनेटको माध्यममा सङ्केत, चिन्ह, अक्षर, आवाज, ग्राफिक, गीत, सङ्गीत, भिडियो, एनिमेसन, युट्युब तथा विभिन्न बहुमाध्यमको प्रयोग गरी सन्देशमूलक वा विषयगत विचार, सूचना तथा समाचार, तस्बिर, श्रव्य, दृश्य उत्पादन, प्रकाशन, प्रसारण वा वितरण गर्ने सञ्चार माध्यम सम्झनुपर्छ भन्ने हिसाबले उल्लेख गरिएको छ। र यसमा यदि केही कुराहरू छ भने त्यो तपाईँहरूले टिप्पणी गर्दै जानुहुनेछ भन्ने अपेक्षा लिएको छु। त्यसै गरेर पत्रकार भन्नाले विभिन्न सञ्चार माध्यममा आबद्ध लगानीकर्ता बाहेकका सञ्चार माध्यमबाट प्रकाशन र प्रसारण हुने सामग्री सङ्कलन, लेखन वा सम्पादन गर्ने व्यक्ति सम्झनुपर्छ र सो शब्दले सम्पादक, फोटो पत्रकार, क्यामेरा पर्सन, समाचार वाचक, व्यङ्ग्य चित्रकार, भाषा सम्पादक, स्तम्भ लेखक, कार्यक्रम उत्पादक र कार्यक्रम प्रस्तुत समेतलाई जनाउँछ भनेर उल्लेख गरिएको छ। त्यसै गरेर पत्र पत्रिका भन्नाले सूचनामूलक, खोजमूलक, समाचारमूलक, मनोरञ्जनात्मक, खेलकुद तथा विकासमूलक सामग्री प्रकाशन गर्ने छापा वा विद्युतीय माध्यमलाई सम्झनुपर्छ भनेर उल्लेख गरिएको छ। त्यसरी नै विज्ञापन एजेन्सीको पनि यसमा परिभाषित गरिएको छ। त्यसै गरेर सञ्चारकर्मी भन्नाले सञ्चार माध्यममा आबद्ध भई काम गर्ने व्यक्ति सम्झनुपर्छ। त्यसै गरेर सम्पादक भन्नाले सञ्चार माध्यम सञ्चालन संस्थाको समाचार वा समाचारमूलक सामग्री उत्पादन तथा प्रकाशन वा प्रसारण अधिकार र उत्तरदायित्व वहन गर्ने सम्पादक, प्रधान सम्पादक वा समाचार प्रमुखलाई सम्झनुपर्छ भनेर उल्लेख गरिएको छ। र यसका अलावा अरू पनि परिभाषाहरू पनि राखिएका छन्, तर महत्त्वपूर्ण परिभाषाको बारेमा मात्रै मैले यहाँ प्रस्तुति गरेँ। र अर्को चाहिँ यसमा के अवधारणा ल्याइएको छ भन्दाखेरि प्रदेशमा चाहिँ सञ्चार प्रतिष्ठानको स्थापना भयो भने चाहिँ आम सञ्चार क्षेत्रको विकासमा महत्त्वपूर्ण टेवा पुग्छ भन्ने हिसाबले चाहिँ प्रदेश स्तरीय सञ्चार प्रतिष्ठानको परिकल्पना गरिएको छ। र यो सञ्चार प्रतिष्ठानमा चाहिँ एउटा सञ्चालक समिति रहन्छ, जसमा चाहिँ सिफारिस समिति, यो विधेयकमै सिफारिस समितिको एउटा व्यवस्था गरिएको छ। त्यो सिफारिस समितिले सिफारिस गरेको प्रदेश सरकारले नियुक्ति गरेको व्यक्ति चाहिँ अध्यक्षको रूपमा रहनेछ, जो चाहिँ त्यसै गरेर नेपाल पत्रकार महासंघ प्रदेश समितिको अध्यक्ष वा प्रतिनिधि सदस्य, त्यसै गरेर मन्त्रालयको सम्बन्धित महाशाखा प्रमुख सदस्य, त्यसै गरेर सञ्चार क्षेत्रमा विगत 10 वर्षदेखि निरन्तर क्रियाशील सञ्चारकर्मीहरूमध्येबाट दफा 12 मा उल्लेखित समितिको सिफारिसमा प्रदेश सरकारबाट नियुक्त कम्तीमा एकजना आदिवासी जनजाति र महिला दुई महिला सहित 5 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रदेश प्रेस रजिस्ट्रार चाहिँ सदस्य सचिव रहने गरी यो सञ्चालक समिति, प्रतिष्ठानको सञ्चालक समिति रहने व्यवस्था गरिएको छ। र यो समितिको काम कर्तव्य अधिकारमा मुख्य गरेर विशेष गरेर यो चाहिँ नीति निर्धारण गर्ने समितिको रूपमा रहनेछ यो सञ्चार क्षेत्रको। त्यसै गरेर वार्षिक एवं आवधिक योजना स्वीकृत गर्ने, त्यसै गरेर प्रतिष्ठानको वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने, त्यसै गरेर पत्रकार आचार संहिता स्वीकृत गरी कार्यान्वयन गर्ने गराउने, सञ्चार माध्यम र पत्रकारलाई दिइने सुविधाका सम्बन्धमा नीतिगत सुझाव प्रदेश सरकारलाई दिने, त्यसै गरेर सञ्चार नीति तर्जुमा तथा सञ्चार क्षेत्रको समग्र विकासका लागि प्रदेश सरकारलाई सुझाव दिने काम यो प्रतिष्ठानले गर्नेछ। पत्रकार परिचय पत्र, अभिलेखीकरण, दर्ता, इजाजत पत्र लगायत शुल्क निर्धारण गर्ने काम पनि यो समितिबाट हुनेछ। त्यसै गरेर कोषको संरक्षण तथा व्यवस्थापन गर्ने, यसमा एउटा कोषको व्यवस्था गरिएको छ, त्यसको संरक्षण र व्यवस्थापन पनि त्यही सञ्चालक समितिले गर्नेछ। अनि प्रतिष्ठानले सञ्चालन गरेका कार्यक्रम तथा योजनाको अनुगमन, मूल्याङ्कन तथा समीक्षा गर्ने कामहरू यो समितिले गर्ने व्यवस्था राखिएको छ। अब यो प्रतिष्ठानमा अघि समितिमा चाहिँ अध्यक्ष रहने व्यवस्था गरिएको छ, जो चाहिँ फुल टाइमर अथवा पूर्णकालीन रूपमा चाहिँ ती प्रतिष्ठानमा रहेर काम गर्नुहुनेछ। र उहाँको विशेष कामहरू चाहिँ कस्तो हुनेछ भन्दाखेरि प्रतिष्ठानको काम कारबाहीमा समन्वय गर्ने, त्यसै गरी समितिको प्रमुख पदाधिकारीको हैसियतले समितिको समग्र व्यवस्थापन सञ्चालन गर्ने वा गराउने, प्रतिष्ठानको योजना, वार्षिक कार्यक्रम तथा बजेट तयार गरी समितिमा पेश गर्न प्रदेश प्रेस रजिस्ट्रारलाई निर्देशन दिने, प्रतिष्ठानको काम कारबाहीको सुपरिवेक्षण गरी आवश्यकता अनुसार निर्देशन दिने लगायतका काम चाहिँ अध्यक्षले गर्नुहुनेछ। त्यसै गरेर प्रदेश प्रेस रजिस्ट्रार चाहिँ उहाँ चाहिँ प्रदेश निजामती कर्मचारी नै हुने व्यवस्था गरिएको छ, जो चाहिँ अधिकृत स्तर 9 वा सो सरहको कर्मचारी प्रदेश सरकारले खटाउन सक्ने व्यवस्था गरिएको छ र उहाँ पनि पुरा समय काम गर्ने प्रशासकीय पदाधिकारीको रूपमा रहनुहुनेछ। प्रतिष्ठानको स्थापना तथा सञ्चालनका लागि आवश्यक कर्मचारी प्रदेश सरकारले र अरू कर्मचारीहरू चाहिँ प्रदेश सरकारले नै यो प्रतिष्ठानमा खटाउने व्यवस्था गरिएको छ। अनि प्रसारण सम्बन्धी व्यवस्था चाहिँ यसमा व्यवस्था गरिएको छ। विशेष गरेर रेडियो, एफएम र टेलिभिजनको केही अधिकार चाहिँ प्रदेश सरकारलाई प्राप्त भएको छ र त्यो अधिकार अन्तर्गतका कामहरू चाहिँ यो प्रतिष्ठानले गर्ने व्यवस्था गरिएको छ। विशेष गरेर इजाजतहरू चाहिँ प्रदान गर्ने काम यो प्रतिष्ठानले गर्नेछ र त्यो इजाजत पत्र प्राप्त गर्नको लागि चाहिँ के के कागजातहरू चाहिन्छ भन्ने हिसाबले चाहिँ प्रसारण संस्था दर्ता प्रमाणपत्र, सम्बन्धित संस्थाको विधान, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, तोकिए बमोजिम निवेदन दस्तुर बुझाएको नगदी रसिद वा तोकिएको राजस्व खातामा जम्मा गरेको ब्याङ्क भौचर अनि प्रसारण केन्द्र रहने ठाउँको नक्सासहितको विवरण यो निवेदन साथ चाहिँ पेश गर्नुपर्नेछ र प्रतिष्ठानले चाहिँ इजाजत पत्र प्रदान गर्ने व्यवस्था गरिएको छ। र त्यस पछाडि चाहिँ यो प्रसारण संस्था सम्बन्धी विवरणहरू चाहिँ प्रत्येक वर्ष त्यो संस्थाले चाहिँ विवरण पेश गर्नुपर्ने व्यवस्था पनि यो ऐनमा राखिएको छ र त्यो प्रत्येक वर्ष विवरण पेश गरिएन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ केही जरिवाना गर्ने अथवा त्यो संस्था चाहिँ को इजाजत पत्र चाहिँ खारेज हुने लगायतका व्यवस्थाहरू पनि पछाडि गरिएको छ। त्यसै गरेर प्रसारण संस्था प्रसारण केन्द्रको स्थापनाको व्यवस्था पनि गरिएको छ, जसमा चाहिँ कुनै व्यक्ति वा सङ्गठित संस्था वा संयुक्त लगानीमा व्यक्ति वा सङ्गठित संस्थाले सेटेलाइट टेलिभिजन बाहेकको टेलिभिजन सम्बन्धी प्रसारण केन्द्र स्थापना गरी कुनै कार्यक्रम प्रसारण गर्न चाहेमा अनुमतिको लागि तोकिए बमोजिमको कागजात संलग्न गरी तोकिए बमोजिमको ढाँचामा तोकिए बमोजिमको दस्तुर बुझाई प्रतिष्ठानमा निवेदन दिनुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरेर उपदफा 1 बमोजिम निवेदन पर्न आएमा अध्यक्षले उक्त निवेदन उप आवश्यक छानबिन गर्दा निवेदकलाई टेलिभिजन प्रसारण केन्द्र स्थापनाको अनुमति दिन मनासिब देखिएमा तोकिए बमोजिम दस्तुर लिई तोकिएको शर्त पालना गर्ने गरी प्रसारण केन्द्र स्थापना गर्ने अनुमति दिइनेछ र त्यसरी चाहिँ टेलिभिजन कार्यक्रमहरू चाहिँ प्रसारण गर्न सकिने व्यवस्था गरिएको छ। त्यसै गरेर सामग्री प्रसारण गर्न बन्देज र यसरी चाहिँ टेलिभिजनहरू अथवा रेडियोहरू चाहिँ स्थापना गरिसकेपछि अथवा इजाजत प्राप्त गरिसकेपछि के के कुराहरू चाहिँ प्रसारण गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ जस्तै अश्लील तथा कुनै व्यक्तिको मन्जुरी बिना निजको पारिवारिक तथा सामाजिक पक्षसँग सम्बन्धित सामग्रीहरू चाहिँ प्रसारण गर्न पाइँदैन। राज्य विरुद्धको हिंसात्मक गतिविधिलाई बढावा दिने सामग्री, त्यसै गरेर जनमानसमा अस्वाभाविक भय, डर, हिंसा, झुटा अफवाह फैलाउने लगायत आतङ्क पैदा गर्ने प्रवृत्तिका सामग्रीहरू पनि प्रसारण गर्न बन्देज गरिएको छ। त्यसै गरेर राज्यका परराष्ट्र नीति विपरीतका सामग्रीहरू पनि प्रसारण गर्न पाइँदैन। कुनै पनि जात जाति, भाषा, धर्म, लिङ्ग, वर्ग र संस्कृतिलाई अवहेलना गर्ने तथा द्वेष उत्पन्न गर्ने सामग्रीहरू पनि प्रसारण गर्न बन्देज गरिएको छ। त्यसै गरेर यो पत्र पत्रिकाहरू जुन चाहिँ प्रदेशमा दर्ता भएका छन् अथवा प्रसारण केन्द्रहरू स्थापना भएका छन् तिनीहरूको चाहिँ दर्ता अभिलेखीकरण र अद्यावधिक चाहिँ गरेर मात्रै सञ्चालन गर्नुपर्छ भन्ने विषयवस्तु यो विधेयकमा राखिएको छ। त्यसै गरेर पत्र पत्रिकाको नाम, किसिम र भाषा परिवर्तन गर्नु, प्रकाशित गर्न स्वीकृति स्थानमा अभिलेखीकरण गर्नुपर्नेछ। यो चाहिँ विशेष गरेर यो पत्र पत्रिकाको वर्गीकरणको लागि केही विषयवस्तुहरू उल्लेख गरिएको छ। त्यसै भएर चाहिँ एकभन्दा बढी भाषाहरूमा चाहिँ पत्र पत्रिकाहरू प्रकाशन गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ अभिलेखीकरण गरेकोलाई मात्रै त्यस्तो सुविधा दिन सकिन्छ। त्यही भएर चाहिँ त्यो अभिलेखीकरण गर्नुपर्ने व्यवस्था राखिएको छ। त्यस पछाडि पत्र पत्रिकाको वर्गीकरणमा चाहिँ प्रतिष्ठानले चाहिँ यो पत्र पत्रिकाहरूको वर्गीकरण गर्ने व्यवस्था राखिएको छ र त्यसमा चाहिँ के कस्ता विषयवस्तुका आधारमा चाहिँ पत्र पत्रिकाहरू वर्गीकरण गर्दा उपयुक्त हुन्छ भन्ने किसिमको सुझावहरू तपाईँहरूबाट आयो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यसै गरेर पत्र पत्रिका नियमन सम्बन्धी व्यवस्था पनि गरिएको छ र यो पत्र पत्रिकाहरूको नियमन चाहिँ यो प्रतिष्ठानले गर्नेछ र यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै पत्र पत्रिकामा कुनै समाचार, लेख, सम्पादकीय, रचना, सूचना वा अन्य कुनै सामग्री प्रकाशित गरेमा त्यस्तो पत्र पत्रिकालाई प्रतिष्ठानले पहिलो पटक सचेत गराउने व्यवस्था गरिएको छ र दोस्रो पटकदेखि फेरि त्यस्तो प्रसारण गरियो भने चाहिँ उसको त्यो सञ्चार संस्था अथवा जसले त्यो चाहिँ व्यक्ति जसले सञ्चालन गरेको छ उसलाई चाहिँ जरिवाना गर्ने व्यवस्था राखिएको छ। त्यसै गरेर प्रदेशमा सञ्चालनमा रहने त्यस्ता खालका पत्र पत्रिका अथवा सञ्चार संस्थाहरूलाई चाहिँ विशेष सुविधा दिने प्रस्ताव पनि यो विधेयकमा गरिएको छ।
जस्तै महिला, आदिवासी जनजाति, दलित, अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेका, त्यस पछाडि दुर्गम क्षेत्रका एवं विभिन्न राष्ट्रिय भाषामा सञ्चालित सञ्चार माध्यमलाई प्रतिष्ठानले तोकिए बमोजिमको विशेष सहुलियत उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यसै गरेर कोशी प्रदेशभित्रका महिला, सीमान्तकृत आदिवासी जनजाति, दलित वा अपाङ्गता भएका व्यक्तिले पत्रकारिता विषयमा स्नातकोत्तर तहको अध्ययन गर्न चाहेमा प्रदेश सरकारले प्रदेश सञ्चार प्रतिष्ठानको सिफारिसमा तोकिए बमोजिमको छात्रवृत्ति रकम उपलब्ध गराउन सक्ने व्यवस्था पनि गरिएको छ। यो चाहिँ विशेष गरेर पिछडिएका अथवा सीमान्तकृत व्यक्तिहरूको चाहिँ पत्रकारिता क्षेत्रमा उहाँहरूलाई ल्याउनुको लागि व्यवस्था गरिएको छ। त्यसै गरेर प्रेस प्रतिनिधि सम्बन्धी व्यवस्था चाहिँ पनि गरिएको छ, जुन चाहिँ प्रतिष्ठानले वितरण गर्नेछ। त्यसै गरेर बिमा सम्बन्धी व्यवस्था, पत्रकारहरूको बिमा गराउनुपर्छ भन्ने हिसाबले चाहिँ यो व्यवस्था गरिएको छ र सञ्चार माध्यमले आफ्नो संस्थामा कार्यरत श्रमजीवी पत्रकारको तोकिए बमोजिमको बिमा गराउनु पर्नेछ भनेर व्यवस्था गरिएको छ। त्यसै गरेर सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था पनि गरिएको छ र श्रमजीवी पत्रकारहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्ने व्यवस्था गरिएको छ।
कार्यरत सम्पूर्ण पत्रकारहरू लगानीकर्ताहरूको लागि चाहिँ एउटा विधेयक कोशी प्रदेशको लागि एउटा खुसीको खबर पनि रहेको छ। र आज चाहिँ हामी यसरी छलफल गर्न पाउँदाखेरि सर्वप्रथम त आन्तरिक मामिला तथा कानुन मन्त्रालय अनि कोशी प्रदेश र विशेष गरेर हाम्रो नेता विक्रम लुइटेलज्यू, उहाँ त्यस ठाउँमा पुगिसके पछाडि इन्ट्री भइसके पछाडि केही न केही प्रगति कसरी हुनुपर्छ भनेर देखाउनुपर्छ। योभन्दा अगाडि लीला बल्लभ दाईको पालामा पनि केही न केही अगाडि बढिरहेका थिए र आज चाहिँ हामीलाई यो जुन यो सुझाव सङ्कलनको लागि एउटा विधेयक छ, विधेयक डाइरेक्ट आएको छ होइन। त्यो विधेयक आउँदै नआउनुभन्दा आउनु ठुलो कुरा हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ र आइसके पछाडि अब यसलाई कस्तो बनाउने भनेर चाहिँ आज सुझाव सङ्कलन हो। सुझाव सङ्कलन हुने बित्तिकै यो सबै लाछामै लागिसकेको होइन, सबै सुझाव सङ्कलनलाई चाहिँ हेरेर अनि उहाँले पक्कै पनि कार्यान्वयन गर्नुहुनेछ र हामीले सोचे जस्तै खालको बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यसमा सुझावको लागि चाहिँ हाम्रो ग्रुपबाट चाहिँ परिच्छेद 2 को दफा 6 मा रहेको छ। यहाँ चाहिँ विशेष गरेर के हुन्छ भने एउटा समानता समताको कुरा पनि आउँछ। आदिवासी जनजाति अनि दुई महिला भनेको छ र अब 33% महिलाको प्रावधान चाहिँ कहिलेदेखि कार्यान्वयन हुन्छ? हाम्रो कोशी प्रदेशबाट पनि भएन भने 7 प्रदेशमा कोशी प्रदेश भनेको चाहिँ सम्पूर्ण यो चाहिँ हिमाल पहाड तराईका सबैजना बसोबास गर्ने यो कोशी प्रदेश समावेशी भनिन्छ। तर यसको कहिले कहिले हुन्छ एउटा विषय भयो। अर्को विषय चाहिँ उपदफा 16 के अरे उपदफा 16 को प्रदेश सरकार चेन्ज भएमा पनि यो चाहिँ पक्षधरमा रहने भयो क्या। यो चाहिँ के हुन्छ भने जुन अध्यक्ष हुने बन्ने भनेको छ, प्रेस काउन्सिल जस्तो एउटा जुन 5 वर्षको लागि यति वर्षको लागि भन्ने खालको चाहिँ भएमा अझै राम्रो हुन्थ्यो। एउटा सरकार आउने बित्तिकै एउटा हुने, अर्को फेरि सरकार चेन्ज भएपछि त्यो फेरि भत्ताभुङ्ग हुने र त्यो जुन बनाउँदै गरेको यो चाहिँ अब बनाउँदा बनाउँदै केही तलमाथि भयो भने चाहिँ यो नै नहुने अवस्था पनि देखिने रहेछ। त्यसो हुँदाखेरि चाहिँ यसलाई व्यवस्थित बनाउनको लागि जहिले पनि सहज ढङ्गले चल्नको लागि के गर्न सकिन्छ भन्ने हाम्रो एउटा सुझाव रहेको छ।
धन्यवाद सुभद्रा प्याकुरेलज्यू, उहाँले आफ्नो समूहको तर्फबाट छलफल भएको कुरा सुझाव सहित छ। यसपछि आफ्नो समूहमा भएको छलफलको सुझाव राखिदिनु हुनको निम्ति म अर्को समूहका संयोजक केशव घिमिरे दाईलाई हार्दिक अनुरोध गर्दछु।
रहेका छौँ। अब हुन त यो अलिक फर्मालिटी पनि होला, सुझावहरू आउँदै गर्छु, यसलाई अगाडि बढाउने भन्ने कुरा त हुँदै होला, हामीले पनि फर्मालिटी नै पुरा गर्नको लागि नै गरिरहेको छौँ। यसको चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो समूहको पहिलो सुझाव चाहिँ यो विधेयक चाहिँ अलिकति खिचडी विधेयक भयो, यसलाई चाहिँ विषयगत विधेयकमा लानुपर्छ भन्ने पहिलो सुझाव, सबैभन्दा पहिलो सुझाव थियो। यहाँ तपाईँको सबै माध्यमहरू चाहिँ एकै ठाउँ आउने अनि अनुगमन, नियमन, दण्ड, पुरस्कार गर्ने निकायहरूको पनि सबैको चाहिँ एउटै छाताभित्र राख्दाखेरि यो पछि चाहिँ यसको विकृत रूपहरू आउन सक्छ भन्ने सबै साथीहरूको सुझाव थियो, पहिलो सुझाव थियो। दोस्रो चाहिँ अब बनाइहाल्यो भने यो प्रतिष्ठानहरू चाहिँ अब पूर्ण स्वायत्त हुनु पर्यो। प्रदेश अन्य स्वायत्त निकायहरू छन्, आयोग लेभलका निकायहरू छन्, त्यो लेभलको भयो भने मात्रै सञ्चार माध्यमको पूर्ण विकास हुनसक्छ। हाम्रो उद्देश्य चाहिँ सञ्चार माध्यमको, प्रदेशका सञ्चार माध्यमको सञ्चार क्षेत्रको पूर्ण विकास पनि होस् भन्ने कुरा हो। पहिला चाहिँ के हो भने स्वायत्त हुनु पर्यो। स्वायत्तता दिएला यो विधेयकले चाहिँ यो स्वायत्तता दिने भन्दा पनि त्यहाँ सञ्चार माध्यम सञ्चालन गर्ने, त्यहाँ जाने साथीहरूले जागिर खाने, 5 वर्ष बस्ने फर्किने भन्दा बाहेक यसमा त्यति ठुलो काम हुन्छ जस्तो देखिँदैन भन्ने एउटा सुझाव थियो। दोस्रो सुझाव चाहिँ हाम्रो।
यस पछाडि आफ्नो समूहको सुझाव राखिदिनको निम्ति म टिम संयोजक हर्ष सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र कानुन मन्त्रीज्यू, पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू र मन्त्रालयका अधिकृतज्यूहरू र यहाँ छलफलका लागि उपस्थित हुनुभएका पत्रकार मित्रहरू, यो विधेयक अलिकति व्यवस्थापन गर्नु भनेर आएको छ, तर यो मिडिया विधेयक हो भनेर भन्न चाहिँ अलिकति अप्ठ्यारो मानेको छ। मधेसमा चाहिँ मधेस सरकारले पनि मिडिया चाहिँ कानुन लागू गरिसकेको हुनाले अब कोशी प्रदेशमा पनि मिडिया अलिकति प्रश्न भएको छैन। तर जे भए पनि एउटा विधेयक कोशी प्रदेशमा आएको छ, यसलाई चाहिँ तपाईँको सकारात्मक रूपमा लिनुपर्छ, कानुन बन्नुपर्छ। किन भन्दाखेरि सङ्घीय संरचनाहरूलाई चाहिँ बलियो बनाउन, यसलाई स्थापित गर्न धेरै कानुनहरू चाहिन्छ। त्यसमध्येमा यो सञ्चार कानुन जुन अभाव थियो कोशी प्रदेशमा, त्यो आएको छ र यसमा के कमी कमजोरीहरू छ भन्ने जुन छलफल आयो चलाइएछ त्यो राम्रो कुरा हो। किनभने ऐन भनेको एउटा अकाट्य हुँदैन, यो संशोधन हुँदै जान्छ। हामीहरूले यो ऐनको सैद्धान्तिक विषयमा हामी छलफल गरेनौँ, किन भन्दा यो हामीहरूले जतिसुकै छलफल गरे पनि धेरै मेहनत गरेर, धेरै दिन लगाएर, धेरै जनशक्तिहरू खर्च गरेर यो विधेयक बनेको हुनसक्छ। अघि पनि अब पूर्ववक्ता हाम्रा पत्रकारका अगुवा नेताहरूले नै भन्नुभयो कि यो विधेयक जो आएको छ त्यो आफैमा सकारात्मक छ र यसको लागि धेरै मेहनत गर्नु पर्यो। योभन्दा अगाडि पनि ऐनहरू विधेयकहरू बनेका हुन्, तर ती चाहिँ तपाईँको संसदमा चाहिँ प्रदेश सभामा पास हुन सकेन चाहिँ भनेर भन्नुभयो। कमसेकम यो विधेयक पास भएर चाहिँ कानुन बनोस् भन्ने चाहना छ। कानुन फेरि संशोधन हुन्छ, यसलाई सुधार गर्न सकिन्छ, तर एउटा कानुन बन्नुपर्छ। कानुन बनेपछि मात्रै त्यसमा संशोधन र सुधार हुनसक्छ। तर कानुन बनेर मात्रै पनि होइन, यसको प्रभाव चाहिँ यो कानुन अन्तर्गत बन्ने चाहिँ नियमावली अन्तर्गत बन्ने चाहिँ निर्देशिकाहरूले प्रत्यक्ष प्रभाव पार्छ। हामी जो छौँ यहाँ पत्रकारहरूलाई यहाँ जे जे व्यवस्थाहरू गरेका छ ती व्यवस्थाहरू कसरी कार्य चाहिँ नियमावली बन्ने हो। नियमावली बनाउँछ, यो मन्त्रालयले बनाउँछ या यो प्रतिष्ठान गठन भएपछि प्रतिष्ठान आफैले बनाउँछ, कसरी बनाउँछ? मेरो आग्रह चाहिँ के छ, हाम्रो समूहको आग्रह, त्यो नियमावलीहरू बनाउँदा र त्यो निर्देशिका बनाउँदा पनि त्यसरी नै छलफल हो, किनभने त्यसको प्रत्यक्ष चाहिँ प्रभाव, त्यसबाट चाहिँ त्यो असर र भोग्नुपर्ने कुराहरू चाहिँ सञ्चारसँग सम्बन्धित, सञ्चार माध्यमसँग सम्बन्धित सञ्चालकहरू र चाहिँ पत्रकारहरूले भोग्नुपर्ने कुरा भएको हुनाले अहिले सरसर्ती यो सहज ढङ्गले चाहिँ कानुन बनोस् भन्ने कुरामा देखिएका केही कुराहरू चाहिँ हामीले टिपोट गरेका छौँ। टु the point हामीले बुँदा वाइज टिपोट गऱ्यौँ, धेरै उ गरेनौँ। र हामीहरूलाई लागेको के भने यो ऐनमा रोक भन्ने शब्द एउटा छ, संविधानको चाहिँ दफा 5 अनुसारका चाहिँ विषयहरूमा चाहिँ प्रसारण रोक गर्ने, त्यसको बर्खिलाफ हुने विषयवस्तुमा रोक लाउने भन्ने छ। एउटा दफामा, कति दफामा हो त्यो? र मलाई हामीहरूलाई के लाग्यो भन्दाखेरि यो रोक भन्ने शब्द प्रतिबन्धको कुराहरू हुन्छ। नेपालको कानुन, सङ्घीय कानुनमा पनि त्यस्ता प्रतिबन्धात्मक शब्दहरू छैन। र हामीहरूलाई के लाग्यो भन्दाखेरि प्रदेशको कानुनमा रोक प्रतिबन्धको कुरा चाहिँ शब्द पर्ने बित्तिकै यो चाहिँ तपाईँको कानुन आफैमा चाहिँ एउटा चाहिँ बदनाम हुन सक्छ, भोलि आलोचनाको शिकार हुन सक्छ। यो कानुन चाहिँ अगाडि कानुन भनेर त एउटै शब्दको कारणले पनि कोशी प्रदेशको सरकारले बनाएको कानुनमा चाहिँ प्रकाशन गर्ने प्रकाशनका कन्टेन्टहरूलाई चाहिँ प्रतिबन्ध लाउने चाहिँ पनि व्यवस्था छ भन्ने हिसाब किताबले यो कानुनै बदनाम हुन सक्ने अवस्था भएको हुनाले यो रोक लाउने भन्ने चाहिँ जुन शब्द प्रयोग गरिएको छ त्यो ठाउँमा उचित पर्यायवाची अन्य शब्द चाहिँ लाउन चाहिँ हाम्रो समूहले चाहिँ आग्रह गरे। प्रसारण संविधानको बरखिलाफ हुने कन्टेन्टहरू, सामग्रीहरू प्रकाशन प्रसारण गर्न नपाउने भन्दाखेरि पर्याप्त हुन्छ, त्यसलाई रोक लाउनु पर्दैन। तर यहाँ रोक भन्ने शब्दले चाहिँ कानुनमै रोक प्रतिबन्धको शब्द पर्दाखेरि कानुनै बदनाम हुने सम्भावना हुन्छ र भोलि आएर प्रदेश सरकारमा कस्ता चाहिँ उयो चाहिँ सरकार हुन्छ थाहा हुँदैन, त्यो शब्दको चाहिँ दुरुपयोग पनि हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो समूहले चाहिँ त्यो रोक भन्ने शब्द हटाउन चाहिँ का लागि चाहिँ उ गरेको छ। र यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण यो चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र आएपछि एउटा चाहिँ सञ्चारको क्षेत्रमा ठुलो बहसको विषय भयो। एउटै चाहिँ प्रकाशन छ भने यहाँनिर प्रकाशन संस्थालाई चाहिँ इजाजत दिने सक्ने व्यवस्था गरिएको छ र त्यसका चाहिँ धेरै चाहिँ तपाईँको कुराहरू पनि खुलाइएको छ। तर एउटा के कुरा खुलाइएको छैन भनेर भन्दाखेरि एउटै चाहिँ प्रकाशन संस्थालाई तिनवटा चाहिँ मिडियाको इजाजत पत्र दिने छैन भन्ने एक लाइन थपिएको छैन। नेपालमा 46 सालको परिवर्तनपछि धेरै बहसको विषय भयो। एउटै प्रकाशन संस्थाले तिनवटा चाहिँ टेलिभिजन, प्रिन्ट मिडिया र रेडियो इजाजत दियो सरकारले। र यसमा अब के कुरा चलखेल भयो त्यो थाहा भएन, तर के छ भने यसरी दिनु हुँदैन थियो भन्ने कुरो बहसको विषय भयो। त्यो अहिले पनि सेलाएको छैन, अझै सुसुप्त अवस्थामा छ। त्यो व्यवस्था चाहिँ कानुनमा गर्नुपर्छ जस्तो मलाई लाग्छ र यो चाहिँ सङ्घीय कानुनलाई पनि यसले चाहिँ अलिकति त प्रेरणा चाहिँ दिन्छ जस्तो भन्ने चाहिँ हाम्रो समूहलाई लागेको छ। र अघि केशवजीले पनि उठाउनुभयो, यहाँ कतिपय कुराहरू सुझावहरू चाहिँ तपाईँको दोहोरिएका छन् र यो प्रतिष्ठानलाई चाहिँ स्वायत्त बनाउन र यो प्रतिष्ठानलाई प्रभावकारी बनाउन चाहिँ एउटा चाहिँ व्यवस्था हुनुपर्छ। र यो कस्तो छ भन्दाखेरि कुनै पनि बेला यो विघटन गर्न सक्ने, मन्त्रीले विघटन गर्न सक्ने र प्रतिष्ठानको अध्यक्षलाई खारेज गर्न सक्ने व्यवस्था छ। तर एउटा के व्यवस्था छैन भने पदावधि कति वर्षको हुन्छ, यसको अध्यक्ष नियुक्त हुन्छ, तर पद कति सालको लागि हुन्छ, 2 साल, 3 साल कि 1 वर्ष, त्यो पदावधि तोकिएको छैन यहाँनिर। त्यो पदावधि स्पष्ट हुनु र पदावधिले गर्दाखेरि हुनसक्छ भोलि गएर कानुनी प्रावधानले पनि त्यसरी बिचैमा हटाउने कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्दछ।
का केन्द्रीय सदस्य भीषण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले एउटा यो विधेयक ल्याएको छ र यो विधेयकका विषयमा मैले सरसर्ती हेर्दाखेरि अब यहाँ हाम्रा प्रदेशका पत्रकार नेता साथीहरूले पटक पटक यो विषयमा धेरै नै पटक हेरिसक्नुभयो होला। उहाँहरूले यसको बारेमा धेरै छलफल पनि चलाएर एउटा सल्लाह सुझावहरू पनि भयो होला। यहाँ आदरणीय हर्ष दाइले पनि एउटा सुझाव दिनुभयो। मलाई लाग्छ यो जुन छ यो चाहिँ हामी पत्रकारहरूकै लागि हो जस्तो लाग्छ र यसको लागि अलमल नगरिकन चाँडोभन्दा चाँडो चाहिँ यो पास होस् र एउटा कानुन बनोस्। त्यसले चाहिँ यो सञ्चारकर्ममा लाग्ने तपाईँ हामी सम्पूर्णलाई यसले एउटा राम्रो मार्ग प्रशस्त गर्दछ भन्ने मैले आशा राखेको छु। र यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेरो अनुभव, म कार्यक्रमकै सिलसिलामा हेटौँडा जाँदाखेरि त्यहाँनिर यो कानुन लागू भइसकेपछिको अवस्थामा धेरै परिवर्तनहरू मैले त्यहाँ देखेँ। यहाँनिर कानुन बनिसकेको अवस्थामा प्रदेश सरकारले हेर्ने एउटा पत्रकारहरूलाई देख्ने दृष्टिकोण, लगानी, हरेक कुराहरूको जम्मा जिम्मेवारी एउटा चाहिँ हुँदो रहेछ। र त्यो अनुसार अहिले हेर्दाखेरि बागमती प्रदेशमा धेरै कामहरू चाहिँ पत्रकारका लागि भएको मैले त्यहाँनिर अनुभूति गरेँ। त्यसकारण अब हामी 7 वर्ष भइसक्दा पनि यहाँनिर यसमै हामी अल्मलिरहेको अवस्थामा अघि वक्ता पूर्वका साथीले भन्नुभयो, अब हामी कति कति पनि नअल्मलिकन यहाँ जो अहिले हुनुहुन्छ कानुन यो जुन आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्रीज्यू, उहाँकै पालामा यो अगाडि बढोस्, एउटा इतिहास रचोस् र हामी सम्पूर्ण पत्रकारहरूले यसको अनुभूति हामीले गर्न पाऊँ। र यहाँ सम्पूर्ण साथीहरूले सुझाव जे दिनुभएको छ त्यो कुराहरू मैले सर हेर्दाखेरि सुन्दाखेरि यहाँहरूले उचित सल्लाह सुझाव पनि दिनुभएको छ र उहाँहरूले पनि एउटा सल्लाह सुझावहरू यहाँ के कसो हुनसक्छ सुनसरीबाट भन्नुभएको छ। र एउटा सुझाव चाहिँ मेरो के छ भने, सकिन्छ भने हामी झापा, मोरङ, सुनसरी, उदयपुर मात्रै पत्रकार होइनौँ जस्तो लाग्छ। प्रदेशको सबै प्रदेशमा पुग्ने कष्ट गरिदिनु भएदेखि अझ उहाँका पत्रकार साथीहरूले पनि ए प्रदेश सरकारले हामीलाई यो एउटा वातावरण बनाइदिनु भयो, अनुभूति दिलाउनु भयो, हामीलाई पनि नेगोसिएसन गर्नुभयो भन्ने अनुभूति उहाँले गर्नुहुन्छ भन्ने पक्कै मैले विश्वास लिएको छु। र प्रदेश सरकारले अब यत्रो लामो 7-7 वर्ष त भइसक्यो, अब छलफल पनि भयो भने त्यहाँका साथीहरूलाई दुईजना किन नहोस् चिया खाँदै हो भने तपाईँले एउटा कार्यक्रम राखिदिनु भयो भने उहाँहरूले एकचोटि यो त उहाँहरूसँगै प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले पत्रकार चाहिँ छुट्नु हुँदैन। अब यहाँ तपाईँहरूले 25 जना भन्नुभयो, अब यहाँ अन्य पत्रकार साथीलाई पनि बोलाएको अझै अनुभूति उहाँले गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। र अन्य जिल्लाहरूमा र अलिक सङ्ख्या बढाएर पत्रकारहरूलाई यो विषयमा यो यस्तो हो, यो तपाईँहरूको विषयमा भोलि तपाईँहरूकैमा लागू हुने कानुन हो, यो बन्दैछ भन्ने हिसाबले अलिकति बुझाउन सक्नुभयो भने यसले अझ तपाईँहरूले सोचेको भन्दा अति फलदायी हुन्छ भन्ने मेरो सुझाव छ भन्दै छोटो मन्तव्यको म यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्य, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य भीषण राईज्यू, उहाँले विधेयक कार्यान्वयनको सफलताको शुभकामना व्यक्त गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यसपछि आफ्ना भनाइहरू राखिदिनको निम्ति म आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिव कमल थापाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विधेयकमाथिको छलफल तथा सुझाव सङ्कलन कार्यक्रमका सभाध्यक्ष एवं नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, प्रदेश पत्रकार महासङ्घका अध्यक्षज्यू, महासचिवज्यू, पूर्व अध्यक्षज्यू एवं माननीय मुख्यमन्त्रीका प्रेस सल्लाहकारज्यू, यहाँ सुझावका लागि, अमूल्य सुझावका लागि उपस्थित हुनुभएका अग्रज एवं मार्गदर्शक पत्रकारज्यूहरू, यहाँ सम्पूर्णमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज यस हामीले जुन उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरेका थियौँ त्यो सार्थक भएको छ। यहाँहरूबाट एकदम राम्रा सुझावहरू, अमूल्य सुझावहरू हामीलाई प्राप्त भएको छ। यसको लागि पनि म यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूप्रति। र मैले भन्नुपर्दा यसमा चाहिँ यहाँले जुन सुझावहरू दिनुभएको छ यसलाई लिखित रूपमा पनि यहाँ आउनेछ हामी कहाँ पत्रकार महासङ्घ मार्फत, र हाम्रो यो वेबसाइट इमेल ठेगानामा यहाँले व्यक्तिगत रूपमा पनि सुझावहरू पठाउन सक्नुहुनेछ। त्यसलाई हामी सकेसम्म चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यहाँहरूका कुराहरूलाई त्यहाँ राखिनेछ। यो हामीले चाहिँ कानुन हामीले ल्याउँदै गर्दाखेरि चाहिँ जसको लागि कानुन बन्दैछ, जसले यो कार्यान्वयन गर्दैछ कानुन, उहाँहरूमाथि नै, उहाँहरूलाई नै राखेर छलफल गरियो भने यो कार्यान्वयनको लागि भोलि सजिलो पनि हुन्छ र कार्यान्वयन सजिलै कार्यान्वयन गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो छलफल राखेका हौँ।
यहाँहरूकै लागि बनेको कानुन हुनाले यहाँहरूले जुन सुझाव दिनुहुन्छ त्यसले नै यसलाई परिष्कृत र राम्रो बनाउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिव कमल थापाज्यूले यो विधेयकलाई कार्यान्वयन गर्नको लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। आजको यस छलफल तथा सुझाव सङ्कलन कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथि लीला बल्लभ अधिकारीज्यूलाई आफ्ना सारगर्भित मन्तव्य राखिदिनुको निम्ति म हार्दिक आमन्त्रण गर्दछु।
यो प्रस्तावित विधेयक माथिको छलफल कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिवज्यू, हाम्रा मन्त्रालयका कानुनका उपसचिवज्यू, कानुनका अधिकृतज्यू, यस भन्दा उमेरमा दाइ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, हाम्रो केशव सर, सुभद्रा म्याडम लगायत सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूमा म मेरो व्यक्तिगत तर्फबाट र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट तपाईँहरूलाई सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र कुरा अब प्रष्ट रूपले गर्न आज अलिअलि मलाई मन लागेको छ। कस्तो मन लाग्यो भने वास्तवमा आज हामी जे काम गरिरहेछौँ यो विधेयकमाथिको छलफल, यो वास्तवमा प्रस्तावित विधेयकमाथिको छलफल हो। यो विधेयक बनिसकेकै छैन। विधेयक चाहिँ सदनमा संसद सचिवालयमा दर्ता भएर टेबल भएपछि त्यो चाहिँ अनि छलफल जब प्रारम्भ हुन्छ त्यो विधेयकमाथि छलफल हुन्छ। अहिले चाहिँ यो विधेयकको मसौदामाथिको छलफल हो। पहिलो कुरा चाहिँ म साथीहरूलाई यो जानकारी गराउँ, यो बिल्कुल मसौदाको चरणमा छौँ हामी। यो विधेयक होइन, विधेयकको मसौदा हो। त्यस कारणले कस्तो विधेयक लिएर सदनमा जाने, संसदमा छलफल गर्न लायक बनाउनुहोस्। तपाईँहरूले यसलाई कसरी अलिकति उपयुक्त विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गर्न सकिन्छ भन्ने हेतुबाट गरिएको छलफल हो। यो छलफलमा साह्रै महत्त्वपूर्ण राय, सुझाव र सल्लाह आएका छन्। धेरै अगाडिदेखि एउटा सुझाव आएको हो, कानुनहरू बनाउँदा सरकारवालाहरूसँग छलफल नहुने अनि कतिपय विधेयकहरू कपी पेस्ट भएर सदन समक्ष पुग्ने अनि ठेकेदारहरूले विधेयक बनाइदिने, कुनै पर्सनल मानिसहरूलाई जिम्मा दिने, ल ऐन फलानो स्थानीय तहको पनि बनाएर दिनुहोस् भन्ने, के चाहिएको छ त्यही ल्याइदिने, उसले नाम फेरिदिने, बुझाइदिने, यस्ता घटनाहरू पनि घटे। यसले हामीलाई कहिले बलियो बनाउँदैन। अनि के भयो त भन्दा सरकारवालाहरूसँग छलफल पनि नहुने, उनीहरूको आवश्यकताको बारेमा बोध पनि नहुने, अनि त्यसरी बनाएको ऐनले के गर्छ त? कुनै प्रकारको परिणाम ल्याउन अथवा दिन सक्दैन भन्ने हेतुबाट हामीले यो चाहिँ एकदमै सरकारवालासँग जाउँ, अझ बृहत रूपले जाउँ भने। अझ मैले त के भन्ने गरेको छु भने हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूको प्रेस सल्लाहकार विक्रम लुइटेलजी, जो यो संस्थाको पूर्व नेता पनि, अध्यक्ष पनि हुनुभएको नेता पनि हुनुहुन्छ, उहाँलाई मैले प्रश्न रूपले भनेको छु, म चाहिँ अब सरकारको प्रतिनिधि, तपाईँ पनि पत्रकार क्षेत्रबाट सरकारले नै नियुक्ति गरेको मुख्यमन्त्रीको चाहिँ प्रेस सल्लाहकार भनेपछि यो क्षेत्रमा काहीँ भोलि कतै गुनासो आयो भने यो गुनासो हामी तपाईँतिर तेर्स्याउँछौँ, हामी यसको जवाबदेही हुँदैन। फेरि यसो भनेर भाग्न खोजेको चाहिँ होइन है, उहाँलाई बढी जिम्मेवार बनाउन खोज्या। त्यस कारणले व्यापक छलफल गराउनुहोस् र यो गुनासो भोलि नआओस् कि पत्रकार बन्धुहरूकै बिचबाट सिनियर पत्रकारहरूले हामीले यो थाहै पाएनौँ, यो 4 जना 5 जना 6 जना मिलेर बनाएको चाहिँ ऐन हो, विधेयक हो, ल्याएको विधेयक हो नभन्नु भनेर मैले भनेको छु। अघि पनि मैले खुसु खुसु गर्दै तपाईँहरूलाई यो आरोप नलागोस्, विक्रम लुइटेल, विवेक, गौतम, लीलावल्लभ घिम्रे यी तिनवटा मिलेर बनाए चाहिँ नभनिदिउँ है। अनि त्यहाँ अनि सरकारको प्रतिनिधि म पनि नचोपलिउँ, मेरो मन्त्रालयका कर्मचारी साथीहरू अघि नै भन्नुभयो हामी एक इन्च तलमाथि गर्ने छैनौँ भनेर निमित्त सचिवज्यूले होइन, उहाँहरू पनि नभेटिदिनुहोस् भनेर भनेको छु। मलाई एउटा कुरा आज राख्न के मन लाग्यो भने हर्ष सुब्बा जस्तो एउटा चाहिँ बहुतै जिम्मेवार, बहुतै अनुभवी, लामो समयसम्म एउटा इथिकल, एउटा चारित्रिक नैतिकवान पत्रकारिता गरेर आउनुभएको स्थापित वरिष्ठ पत्रकारको नाम हो यो कोशी प्रदेशको। देशैले उहाँलाई चिन्छ, त्यसमाथि पनि अझ कोशी प्रदेशको उहाँ मलाई लाग्छ हाम्रो त उहाँ सम्पत्ति नै हो सूचना र सञ्चार क्षेत्रको। त्यस्तै गरी वरिष्ठ पत्रकार केशव घिमिरेज्यूको पनि अहम भूमिका छ। यस्ता सिनियर मोस्ट पत्रकार साथीहरू तपाईँहरू हुनुहुन्छ र म एउटा के सल्लाह गर्न चाहन्छु आज पनि, अब हामीले सदन समक्ष पेश गर्ने जुन विधेयक हो, यो सञ्चार सम्बन्धी विधेयक, यो वास्तवमा कोशी प्रदेशले अरू प्रदेशलाई, छवटै प्रदेशलाई चाहिँ लिड गरोस्, यो नमुना बनोस्। वास्तवमा पत्रकारहरू जिम्मेवार पनि हुनुपर्छ। अनि मलाई एउटा थप भन्न मन लागेको कुरा के हो भने, चाहे हामी सरकारका मान्छेहरू हौँ, सरकारका प्रतिनिधित्व गर्ने मन्त्रीहरू हौँ, चाहे पत्रकार, चाहे ब्युरोक्रेसी, यो तिनटै चिज गर्ने चाहिँ के, यसले गर्ने के हो भन्नुहोस् त? को प्रति यो जवाबदेह हुनुपर्छ? पब्लिकप्रति होइन, जनताप्रति जवाबदेह हुनु पर्दैन, जनताप्रतिको हाम्रो उत्तरदायित्व हुनुपर्छ पर्दैन। अनि हामीले के म माग गर्छु भने अरू कुरा केही भन्दिनँ, म माग के गर्छु भने पत्रकार साथीहरूसित विधेयक बनाइरहँदा हामीले आफैलाई के बाँधौँ भने पब्लिकप्रतिको जवाबदेही हुने गरी विधेयक बनाउने कुरामा तपाईँहरूको पनि सुझाव आओस् है। तपाईँहरू पनि पब्लिकप्रति जवाबदेही हुनुपर्छ होइन। अर्को भाषामा भन्दा सुहाउँछ कि सुहाउँदैन थाहा छैन है, अलिक हामीले आफैलाई पनि छाडा हुनबाट बचाउनुपर्छ। अनि सरकारलाई जिम्मेवार, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी पनि तपाईँहरूको हो। त्यस कारणले सरकारप्रतिको खबरदारितामा पनि तपाईँहरूको उत्तिकै सशक्त राय, सुझाव र सल्लाह चाहिन्छ। त्यो मामलामा तपाईँहरूले सरकारको चाकडी गर्न नपरोस्, सरकारले सही काम गरोस्, गर्छ कि गर्दैन, त्यो सही काम केमा आधारित, तपाईँहरूमा आधारित होइन, तपाईँहरूको व्यक्तिगत स्वार्थमा आधारित होइन, पेसागत स्वार्थमा पनि आधारित होइन, पब्लिक इन्ट्रेस्टमा, बेस्ट इन्ट्रेस्ट अफ पब्लिक, पब्लिकको सर्वोत्तम हितमा सरकारलाई कर्तव्यनिष्ठ बनाउने कुरामा पनि यो विधेयक कोसेढुङ्गा साबित होस्। त्यो तहको, किनभने मलाई राम्रो थाहा छ सत्ता, शक्ति, जनता र रुपियाँ पैसा कहिल्यै कसैको होइन, यो स्थायी चिज होइन। म यसमा दङ्ग पर्दै पर्दैन। म यहाँ बाँधिनु पर्ने कुरामा मैले स्वीकार्नुपर्छ। म बाँधिन चाहिनँ भने म छाडा हुन सक्छु होइन। त्यस कारणले म कोहीसँग डराउनु पर्यो भने म कलमसँग डराउनु, म कलमसँग किन डराउँ भने कलमले खबरदारी गर्छ, मलाई सही काम गर्नका लागि उद्देश्य गर्छ र गलत काम गर्न रोक्छ। तर त्यो के चाहन्छु म भने त्यो आग्रही नहोस्, त्यो पूर्वाग्रही नहोस्, पर्सनल इन्ट्रेस्टमा आधारित नहोस्, त्यो इथिकल होस्। पत्रकारको मूल मर्म, दर्द र भावना, त्यसको आत्मा जो छ नि, हो त्यो आत्मा अनुकूल बनोस्, यस्तो सुझाव आओस्। हामी यहीचोटि बरु म त के भन्छु भने यही चालु अधिवेशनमै ल्याउने गरी तपाईँहरूले अहोरात्र खटेर, त्यस कारणले अहिले हामीले के भनेको छौँ, लिखित दिनुहोस्, इमेल मार्फत दिनुहोस् होइन, तपाईँहरूले ओरल्ली दिनुहोस्, हर हिसाबले राय सुझाव र सल्लाह दिनुहोस् ताकि हामी यसलाई साँच्चै नमुना बनाउन सकौँ। त्यसले गर्दा अहिले आएका कस्ता राम्रा राम्रा सुझाव आए, अब म यो सब एक एक कुरामा जान्न होइन, यही चिजको खोजीमा हामी हिँडेका छौँ होइन। अब त्यस कारणले आज तपाईँहरूले अर्को एउटा काम गर्ने अवसर पाउनु भएको छ, कमसेकम सरकारको आलोचना त गर्न मजाले पाउनु भएको छ।
होइन, यो भयो भएन, तर हिजो त्यो ठाउँ पनि पाइएन। त्यसले गर्दा यस्तो ल्याइसकेपछि कमी कमजोरी देखिन्छ, देखाउनु भएको छ, हुनाउनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब म अरू धेरै केही भन्दिनँ, तर यो के केलाई समेट्ने हो, कति क्षेत्र कत्रो दायरा बनाउने हो, त्यो कुरामा तपाईँहरू लाग्नुहोस्। हामीलाई सबै कुरा थाहा हुँदैन है। सरकारमा जाने बित्तिकै जम्मै भरभरी ज्ञान आउने होइन, जान्ने हुँदैन। तपाईँहरूलाई यसको मूल मर्म थाहा छ, दर्द थाहा छ, यसको स्पिड थाहा छ, यसको भावना थाहा छ। हामीलाई एउटा कुरा थाहा छ, हामीलाई के थाहा छ भने सूचना र सञ्चार क्षेत्रलाई सशक्त बनाउनुपर्छ। यो क्षेत्रमा लागेका साथीहरूको व्यावसायिक हक, हित र इज्जत, यसको मान मर्यादा र प्रतिष्ठालाई उच्च बनाउनुपर्छ। र यो व्यवसाय, यो तपाईँहरूको व्यवसाय भनेको अन्य दुनियाँका अरू थुप्रै व्यवसायिक भन्दा छुट्टै बौद्धिक प्राकृतिक व्यवसाय हो। यो व्यवसायलाई धुमिल बनाउन पनि दिनु हुँदैन। यसको नियन्त्रण हामीबाट सम्भव छैन। यसको नियन्त्रण तपाईँहरूको पवित्र व्यवसायलाई तपाईँहरूको नामबाट तपाईँहरूभित्र प्रवेश गरेर कसैले धुमिल बनायो भने त्यसलाई नियन्त्रण गर्ने प्रावधान पनि अब उचित छ कि छैन त्यो तपाईँहरूलाई जान्नुहोस्। उचित छ भने त्यो प्रावधान पनि राख्नुहोस् ताकि तपाईँहरूको गरिमा र मर्यादा बढोस्, रहोस्। हो, यो विषयमा पनि तपाईँहरू उत्तिकै चाहिँ जिम्मेवार भएर राय सुझाव सल्लाह दिनुहोस्। हामी चाहिँ पवित्र भावले नै राम्रो चाहिँ विधेयक ल्याउने पक्षमा छौँ र त्यही हेतुबाट यो छलफल सुरु गराएका हौँ। अब म अहिले यति भन्दै अहिले हामी तुरुन्तै गाईघाट उदयपुर पनि जाँदैछौँ। यसै गरी साथीहरूको माझमा यही प्रस्तावित विधेयकको विषयमा छलफल चलाउँदैछौँ र भरिसके सकेभर 14वटा जिल्लाका पत्रकार, सक्रिय पत्रकार साथीहरूसित पत्रकार महासङ्घले पनि राय सुझाव सल्लाह लिएर हामीलाई दिनुहोस्। भोलि हामीले मागेका छौँ उताबाट चाहिँ पाइएन नभन्नुहोस्, सबै ठाउँमा जान नसक्न सकिन्छ। बर्खा याम छ, 14 जिल्ला हामी नपुग्न सक्छौँ। तपाईँहरू माध्यमबाट 14 जिल्लाका पत्रकार साथीहरूको पनि चाहिँ राय सुझाव सल्लाह आओस् भन्ने कुरा राख्दै मेरो चाहिँ यो यत्रो महत्त्वपूर्ण हाम्रो मन्त्रालयको कार्यक्रममा सहभागी भएर तपाईँहरूले सुझाव राख्नुभयो, त्यसको लागि सबै सम्बद्ध पक्षलाई र सुझाव दिने साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।